सूचनाको हकलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी स्वीकार्य छ, एउटा लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक मुलुकमा सूचनाको हकलाई जसरी व्यवस्थित गरिन्छ त्यही ढङ्गले हामीले व्यवस्थित गरेका छौँ। सूचनाको प्रत्येक नागरिकलाई सूचना पाउने हक छ र सूचना सार्वजनिक सरोकारको विषय र आफ्नो विषय, दुईटा विषयमा आफ्नो बारेमा पनि सबै सूचना पाउनु पर्यो। मेरो कुनै काम भएको छ भने किन भएको छ त्यो पनि सूचना पाउनु पर्यो, भएन भने किन भएन त्यो पनि सूचना पाउनु पर्यो। मेरो कुनै पनि सरोकार राज्यसँग, कुनै पनि कार्यालयसँग म सम्बन्धित कुनै काम कारवाही भइराखेको छ भने त्यो काम कारवाही कहाँ पुगेको छ, कसरी पुगेको छ, किन पुगेको छ भन्ने सूचना प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई छ, आफ्नो सूचना। अर्को आफ्नो मात्रै होइन, सार्वजनिक सरोकारको सूचना प्राप्त गर्ने पनि हक नागरिकलाई छ। नागरिकलाई त्यो हक दिने बित्तिकै सरकारको दायित्व अथवा कर्तव्य त्यसैले प्रारम्भ गर्यो। के प्रारम्भ गर्यो त भन्दा नागरिकलाई सूचना पाउने हक हुनु भनेको सरकारलाई दिने कर्तव्य हो, दायित्व हो। राज्यले त्यो उपलब्ध गराउनुपर्छ। सूचनाको हक किन आवश्यक पर्यो त भन्दा सूचनाको हक पारदर्शिताका लागि आवश्यक छ। सूचनाको हकले पारदर्शिता स्थापित गर्छ, ट्रान्सपेरेन्सी इस्ट्याब्लिस गर्छ र पारदर्शिता सुनिश्चित भएपछि त्यसले सुशासनको सुनिश्चितता गर्छ। यदि पारदर्शिता छैन भने सुशासन हुँदैन।